हेलो साथी, नमस्कार। जति पनि दर्शकज्यूहरूले हेरिराख्नु भएको छ new news Nepal YouTube channel, आज मैले तपाईँहरूमाझ लिएर आएको छु एक शिक्षिकाले निर्ममतापूर्वक विद्यार्थीलाई कुटपिट गरेर, अन्धाधुन्द कुटपिट गरेर कैयौँ विद्यार्थीहरूलाई घाइते बनाएको छ। हजुर, मैले आज तपाईँलाई यसै विषयमा सानो एउटा भिडियो बनाएर तयार पारेको छु। कृपया मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु हुनका लागि म अनुरोध गर्दछु, ताकि मैले ल्याएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा छिटोभन्दा छिटो आउन् र यस भिडियोलाई सम्पूर्ण दर्शकज्यूहरूले चाँडोभन्दा चाँडो आफ्नो साथीहरूलाई, आफन्तजनहरूलाई, साथै विभिन्न सोसल नेटवर्क, सोसल मिडियामा तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, ताकि यस्ता किसिमको घटनाहरू फेरि पनि हाम्रो समाजमा कहिले पनि नघटुन्। ओके दर्शक मित्रहरू, अब सुरु गरौँ आजको हाम्रो यो भिडियो। जेठ 20 गते एक शिक्षिकाको निर्मम कुटाइबाट 14 जना विद्यार्थी घाइते भएका छन्। रोल्पाको रुम्टीगढी गाउँपालिका 8 स्थित भानु आधारभूत विद्यालयकी शिक्षिका लक्ष्मी पुनको कुटाइबाट विद्यार्थी घाइते भएका हुन्। घाइतेमध्ये कतिपयको हात नै भाँचिएको छ। शिक्षिका पुनले विद्यालयमा ढिलो गरी आएको भन्दै ती विद्यार्थीमाथि कुटपिट गरेकी हुन्। घाइते हुनेमा कक्षा 1 मा पढ्नेदेखि कक्षा 8 सम्म पढ्ने विद्यार्थीहरू रहेका छन्। तपाईँले देखिरहनु भएको छ कति साह्रो निर्ममतापूर्वक विद्यार्थीहरूलाई कुटेको। मैले तपाईँलाई फोटो पनि मैले तपाईँलाई देखाइसकेको छु। फोटो पनि तपाईँले देखिराख्नु भएको छ। घाइतेमध्ये भीमकुमारी बाठा, निर्मला पुन, गौरी घरती, शान्ता नेपाली र विमला रोकाको हात आइतबार दाङको तुलसीपुर स्थित सहारा पोलिक्लिनिकमा प्लास्टर गरिएको छ। उपचारमा संलग्न डाक्टर घनश्याम शर्माका अनुसार घाइते बालिकाको जोर्नी, नाडी, कुहिनो र कुममा समस्या देखेको एवं अनुहार तथा हात समेत सुन्निएको छ। जोर्नीमा दबाब देखिए पनि केही दिनपछि सुधार आउन सक्ने डाक्टर शर्माले बताए। शिक्षिका पुनले विद्यालय ढिलो आएको भन्दै अन्धाधुन्द विद्यार्थीहरूलाई लौरी प्रहार गरेको हुँदा विद्यार्थीहरूलाई अस्पतालको शय्यामा पुर्याएका छन् ती शिक्षिकाले। आजको समाचार तपाईहरूलाई कस्तो लाग्यो? जुन शिक्षिकाले विद्यार्थीहरूलाई सही मार्ग हिँडाउने एउटा बाटो देखाउनु पर्ने अवस्थामा यस्ता किसिमका हरकत गर्छन् भने, यस्ता किसिमका सजाय दिन्छन् भने त्यस्ता शिक्षिकालाई कस्ता सजाय हुनुपर्छ? कृपया तल रहेको कमेन्ट बक्समा आफ्नो कमेन्ट लेखिदिनु हुनका लागि म अनुरोध गर्दछु। साथै मेरो यस न्यू न्युज नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिई मसँगै जोडिनका लागि म अनुरोध गर्दै म प्रस्तुता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।